सिक्किम टी भनेर यसको भिन्नै भिन्नै आइडेन्टिटी छ गाइस हैन।
अन्त यहाँ त उतै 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 रहेछ नि बाटो त, जाने जग्गै छैन त हौ त।
ओ what beautiful, आम्बो उतल क्या दामी रहेछ गाइस।
लो
वाह, देख्नुभयो मेरो पछाडि?
अच्छा, विशाल कयु ब्लग।
यस यस यस। अब कहाँ रुकने वाला है आप? राबंगला पहुँचेगा आज? अच्छा, वहाँ भी अच्छा है, वहाँ बुद्ध पार्क वगैरह है, मजा अच्छा वाला है जगह वहाँ भी। ठीक है, घूमिए, एंजॉय करिए हमारा सिक्किम में आप सभी का welcome. Okay, hello नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि विशालको यो ब्लगमा। सो गाइस, आज चाहिँ हामी बुढाबुढी चाहिँ नाम्चीतर्फ गएको थियौँ अनि यहाँ एकदमै रमाइलो पनि यहाँ मेरो पछाडि देखिराख्नु भएको छ टुरिस्टहरू एकदमै इन्जोय गरिराखेको छ। अनि हामी पनि यो मजाको जग्गामा एकछिन घुमाउँ न भनेर चाहिँ निस्केको अनि सानो भ्लग बनाइराखेको छौँ।
जुका लाग्छ होला है,
कस्तो मजाको जग्गा छ गाइस, हेर्नुहोस् न, यस्तो रमाइलो ठाउँमा धेरै टुरिस्टहरू, तल हेर्नुहोस् टुरिस्टहरू एकदमै बेसी फोटो खिच्ने भिडियो गर्ने गरिराखेको छ। सो हामी पनि एकदमै मन पर्यो, त्यही भएर चाहिँ हामी पनि भिडियो बनाउँदैछौँ गाइस होइन।
उतै जाउँ न, उता जाउँ न।
तपाईँहरूलाई के कस्तो लाग्छ यो बाटो यसो हिँड्दै हुनुहुन्छ भनेदेखिलाई फ्यामिलीसँग हुनुहुन्छ भने चाहिँ यहाँ यसो रोकेर एकछिन यो रमाइलो दृश्यलाई तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। मजाको छ सिक्किमको हाम्रो तिमीको टी गार्डन। यहाँ हेर्नुहोस्, यो डिल मिसेसले उतापट्टि के छ जाउँ न भन्ने कि, त्यही भएर चाहिँ सिक्किम टी भनेर यसको भिन्नै भिन्नै आइडेन्टिटी छ गाइस होइन।
वाउ, अन्त यहाँ त उतै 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 रहेछ नि बाटो त, जाने जग्गै छैन त हौ त।
ओ what beautiful, आम्बो उतल क्या दामी रहेछ गाइस।
लो
वाह, देख्नुभयो मेरो पछाडि? मेरो बुढी पनि वाह वाह भन्दैछ गाइस। म देखाउँछु ल तपाईँलाई यहाँदेखि अझै यहाँ आउँदा अझै गाइस म उपर गएर तपाईँलाई देखाउँछु ल, एकदमै दामी रहेछ। सो तपाईँ पनि आउनुहोस्। यो चियापत्ती हुन्छ नि अलिक एक्सपेन्सिभ छ नि त हाम्रो सिक्किम टी, अनि यो एक्सपेन्सिभ चियापत्ती हामीले खानु नपाए पनि यसो घुमेर दर्शन गर्नु त पाएँ नि त
पाएको छौ हौ खानु, कस्तो साह्रो पनि होइन।
होइन।
जति पनि टिमी टी लेखेको छ सब यहाँको छ।
तर पनि अब त्यो फर्स्ट क्वालिटी त हामीले खानु पाएको छैनौँ सायद गाइस होइन, तर त्योभन्दा अलिकति लो क्वालिटीहरूको त खाइँदैछ तिमी टीहरू।
अब उतो गएर चाहिँ जाउँ।
तर यो चाहिँ एकदमै दामी दामी एक नम्बर जुन चाहिँ नम्बर 1 टी चाहिँ सायद हामीले खानु पाएको छैनौँ। यस्तो ब्युटिफुल जग्गा आइपुग्यौँ, म देखाउँछु ल तपाईँलाई। यहाँ हेर्नुहोस् त, कस्तो ब्युटिफुल छ।
अब यहाँ बिचमा त कस्तो दामी देख्छ होला हेर्नु त।
वा, उहिले हामी जवानीमा चाहिँ आएको थियौँ, तर अब यो सबै घुमेको थियौँ न। आज चाहिँ म यो टपमा गाइस, हामी चाहिँ अहिले आएको चाहिँ यो टपमा हो, यो चाहिँ टपमा हो, माथि फर्स्ट माथिबाट झर्दाको फर्स्ट पोइन्टमा नै हामीले राखेर चाहिँ यहाँ बसेको। एकदमै दामी रहेछ। ऊ पर हेर्नुहोस् टुरिस्टहरू मजाले फोटो खिचिराख्नु भएको छ, अनि हामी पनि खिच्छौँ अब यहाँ फोटो होइन गाइस। कस्तो आउँछ कहिले हो त म खिचिदिन्छु फोटो।
कहाँ खिच्नु हौ यहाँ चाहिँ?
तिमी आएको थियौ यहाँ?
अह, कहाँ आएको त?
यहाँ त आएको थिएनौ?
अह, दामी नै हुन्छ
कस्तो लाग्यो? म त पहिला आएको नि
त्यो। यस्तो यस्तो आउनु त आएको कि, तर त्यो रोड रोड मात्रै हिँडेको नि, यो बिचमा त कहाँ पसेको छ त्यो।
गाइस। यो चाहिँ हाम्रो सिक्किमको धन, यो हरियो वन यही है गाइस होइन।
हरियो वन स्वर्गको फुलबारी।
हाम्रो यहीँको लागि त हुन त त्यस्तो खास होइन, तर बिचरा बाहिरकोहरू चाहिँ एकदमै गाइस होइन,
तिनजना त्यो इन्जोय गरिरहेछ पर। आम्मामामामा।
कसै फोटो खिचिरहेछ, कोही भिडियो बनाइराखेको छ। सो आज मेरो पनि यसो यो भ्लगबाट कतिको लागि यसो प्रमोट गरिदिइराखेको छु होइन। हेर्नुहोस् है, आम्मामा कस्तो मजा। उता चाहिँ तर अलिकति त्यो यसको सिजन हुँदो रहेछ, काटेको रहेछ गाइस होइन। त्यहाँ चाहिँ त्यस्तो राम्रो छैन रहेछ। यो चाहिँ दामी यहीसँगै हुनुहुन्छ, ओभर ब्युटिफुल हुन्थ्यो रहेछ। तर तपाईँको उता चाहिँ काटेको रहेछ हौ, सायद काटेकै होला। यहाँ हेर्नुहोस् त हौ, मजाले हाम्रो लोकलहरू पनि रहेछ जस्तो छ, अनि हाम्रै लोकलहरू जस्तो छ हौ माथि त हो।
होइन,
अन्त नन लोकलहरू पनि पुरा हुनुहुन्छ। यसरी हाम्रो लागि,
धुरमुरे
हाम्रो लागि यो त्यस्तो खास होइन, तर बिचरा टुरिस्टहरू मजाले इन्जोय गरिराखेको छ। ऊ हेर्नुहोस् त, अझै कतिजना थियो, कतिजना फर्किसक्यो। कुत्ता पनि रहेछ। हेर्नुहोस् यहाँ मजाले टुरिस्टहरू पनि इन्जोय गरिराखेको छन्। कहाँ से हो आप लोग? कलकत्ता से। अच्छा, कैसा लग रहा है यहाँ? अच्छा है ना?
आपका यूट्यूब चैनल है क्या?
हाँ जी हाँ।
चैनल नेम
चैनल नेम है मेरा विशाल कोयू, विशाल कोयू ब्लॉग है, विशाल कोयू ब्लॉग है।
विशाल कोयू। अच्छा, विशाल कोयू ब्लॉग।
यस यस यस, ठीक। आप कलकत्ता से हैं?
हाँ।
अच्छा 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 अच्छा, अब कहाँ कहाँ घूम के आया?
कहाँ का? मैं कहाँ कहाँ घूमता है? पेलिंग।
पेलिंग। अच्छा, अब कहाँ रुकने वाला है आप?
पेलिंग से आ रहा है हम। राबांगला।
राबंगला पहुँचेगा आज। अच्छा, वहाँ भी अच्छा है, वहाँ बुद्ध पार्क वगैरह है, मजा अच्छा वाला है जगह वहाँ भी। ठीक है, घूमिए, एन्जॉय करिए। हमारा सिक्किम में आप सभी का welcome. Okay, हेर्नुहोस् गाइस होइन, उहाँहरू कलकत्ताबाट आउनुभएको रहेछ, एकदमै दामी। यहाँ चाहिँ काटेको रहेछ गाइस, काट्दा काटेको चाहिँ अलिक राम्रो देखिँदैन रहेछ हौ होइन।
यसलाई काट्नै पऱ्यो नि, अन्त काट्यो भने त दामी आउँछ होइन।
काटेर चाहिँ यसको राम्रो आउँछ। हेर्नुहोस् त कस्तो मजाको दृश्य छ यहाँ, टुरिस्टहरूले मजाले इन्जोय गर्छ। यो हाम्रो सिक्किमको एसेट हो नि त गाइस होइन। यहाँ चाहिँ काटेको रहेछ, यसलाई सिजन उयो गर्दै काट्छ नि त यो अहिले।
यो कस्तो मजाको मुना आउँदैछ हौ,
अब यो दामी हुन्छ गाइस, यो चाहिँ मुना आइसकेपछि चाहिँ एकदम दामी हुन्छ।
यस्तो दामी हर्र यो भएर आउँछ।
ऊ तल पनि डिल देख्दैछ कि गाइस, त्यहाँसम्म चाहिँ हामी जाने, के कस्तो छ हेरौँ,
त्यहाँदेखि उँधो चाहिँ नजाउँ पानी
हेर्दै गर्नुहोस्, तपाईँहरूलाई पनि मनपर्छ पर्दैन, एकदम ब्युटिफुल छ।
आया
ए नन लोकलहरू मात्रै हुन्छ तर गाइस यहाँ, लोकलहरू छैन हो। अघि एक दुईजना चाहिँ भेटेको थियौँ है त्यहाँ माथि, एक दुईजना चाहिँ भेटेको थियौँ, लोकलहरू पनि आउँदो रहेछ, फोटोसोटो खिच्छ। ए यहीँ रोडकै छेउमा पुगेछौँ नि। ल एकदमै हाम्रो यो सानो तिमी गार्डनले गर्दा भए पनि यहाँ टुरिस्टहरू निकैजना रोकिन्छ है त। र मजाले पेलिङ सेलिङ घुमेर आएर यो यसो भएर जाँदाखेरि यो साइट सिन गरिराखेर जान्छ, एकदम दामी छ यो जग्गा पनि होइन। तपाईँहरू पनि यसो बाहिरबाट आउनुहुन्छ भने होला, स्कुल होइन, आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्, चियापत्तीको मजा लिनुहोस्।
स्कुल रहेछ यता।
ल गाइस, यो तिमी गार्डन के कस्तो लाग्यो तपाईँहरूलाई? ल है त, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्नु होला। यो ठुलो छ है गाइस, ठुलो छ है, तर यो चाहिँ है यो अलिकति हामी अहिले टपमा छौँ, अझै तल तल पनि छ तपाईँको, तल I love तिमी भन्ने लेखेको छ तल, एकदमै ठुलो जग्गा हो यो।
सब्सक्राइब गरिदिनु होला। यो त अलिकति मात्रै हो,
बट हामी चाहिँ अहिले माथि माथि बस, मतलब स्टार्टिङ पोइन्टमै हामीले रोकेको छौँ।
यो सबै टप स्टार्टिङ हो।
सो यो जग्गा यहाँबाट चाहिँ अब उँधो चाहिँ निकै नै हिँडेर गयो भने चाहिँ निकै तल तल तलसम्म नै हो यो बाटो, हिँड्दै जाँदा निकै तल हो इन्ड चाहिँ।
म झन् है कुल्छु।
तर मैले चाहिँ अब यति मात्रै आज तपाईँहरूलाई यसो देखाएँ होइन। यहाँ तल तल पनि घुम्ने जग्गा एकदमै राम्रो छ, घुम्नु आउनुहोस् तपाईँहरू पनि, राम्रो जग्गा छ, घुम्नुहोस्, इन्जोय गर्नुहोस्, एकदमै दामी वातावरण छ। सो हेर्न सक्नुहुन्छ टुरिस्टहरू बिचरा कहाँ कहाँबाट आएर यहाँ मजाले घुम्दैछ, इन्जोय गर्दैछ, रमाइलो गर्दैछ। तपाईँहरू पनि आउनुहोस्। ल गाइस, आजलाई अब यति नै सायदै होइन, अब निस्किनुपर्छ हामी पनि नाम्चीबाट फर्किँदै गरेको। यसो मौकामा चौका हानिदिएको, के कस्तो लाग्यो लाइक जरुर करना, अगर पसंद आए तो सब्सक्राइब जरुर करना।
नमिसाउनु न, नमिसाउनु नि त्यसरी नेपाली हिन्दी।
हाँ ल गाइस, आजलाई यति नै, फेरि पनि अर्को भ्लगमा भेटौँला। सबैजना बाई बाई।